सज्जन वृन्द, आज म पौष कृष्ण एकादशीको महात्म्यलाई लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो पुस महिनाको एकादशीको महात्म्य यदि सुनिन्छ अथवा वाचन गरिन्छ भने के कस्ता फलहरू मिल्दछन् र यो एकादशीमा के कस्ता विधिहरू छन् भन्ने बारेमा भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको यो दिव्य एकादशीको महात्म्य छ। सबैभन्दा पहिला युधिष्ठिरले सोध्नु भएको छ भगवान श्रीकृष्णलाई, पौषस्य कृष्णपक्षे तु कियमेकादशी भवेत् किं नाम को विधि तस्य को वेद तत्र पूज्यते। युधिष्ठिर महाराज भन्नुहुन्छ, हे भगवान, पौष कृष्ण पक्षको एकादशीको के नाम हुन्छ, त्यसको विधि के हो र के कस्ता कर्महरू गर्नुपर्दछ उसका बारेमा मलाई वर्णन गरेर सुनाइदिनु पर्यो भनेर युधिष्ठिर महाराजले प्रश्न गर्नुभएको छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे कथयिष्यामि राजेन्द्र भवत स्नेह कारणात् तथा तुष्टि न मे राजन क्रतुभिः सदक्षिणैः। राजन, अब म यो एकादशीका बारेमा तिमीलाई भन्दछु, ध्यान दिएर सुन्नु। म जति सन्तुष्ट एकादशीको व्रत गर्नाले हुन्छु, अरू यज्ञ यज्ञादि दक्षिणा आदि सहित यज्ञले कहिले पनि प्रसन्न हुँदिन। यसकारण सम्पूर्ण यत्नले हरिवासर एकादशीको उपवास बस्नु उचित छ। राजन, पौष कृष्ण पक्ष द्वादशी तिथिले युक्त भएको एकादशी तिथि यदि हुन्छन् भने त्यो एकादशीको महात्म्य बहुत महत्त्व छ राजन। र यसको महात्म्य एकाग्र चित्तले जसले सुन्दछ सुनाउँदछ भने त्यसका सम्पूर्ण पापहरू पनि प्रक्षालित भएर जान्छन्, आनन्द प्राप्ति हुन्छ उनलाई र आफ्ना मनोवाञ्छित कामनाहरू पनि सबै पूर्ण हुन्छन्। सूर्यादि नवग्रह देवताहरूको कुनै पनि दोष छ भने ती दोषहरू पनि सबै मेटिएर जान्छन्। र अब एकादशीको कथा सुन। यो एकादशीको विधि म तिमीलाई बताउँदछु र यसका धेरै विधिहरू छन्। सबैभन्दा पहिला यो पौष कृष्ण पक्षको एकादशीका बारेमा म तिमीलाई वर्णन गरेर सुनाउँदछु। कृष्ण पक्षे या सफला नाम नामतः पौषस्य भन्नुहुन्छ। पुस महिनाको कृष्ण पक्षको एकादशीको नाम हो सफला नामले प्रख्यात छिन् यी एकादशी। यो एकादशीका दिन नारायणोधिदेवस्याः पूजयेत्नं प्रयत्नतः। राजन, यो एकादशीका दिन विशेषतः नारायण भगवानको विशेष वन्दना स्तुति गर्नुपर्दछ, भगवान नारायणको स्तुति गर्नुपर्दछ। र यो दिन ब्रह्म मुहूर्तमा उठेर शरीरलाई सबैभन्दा पहिला शुद्ध बनाउनु पर्दछ। अनि त्यस पछाडि सफला नामया प्रोक्ता तस्या पूजा विधि शृणु। नुहाइधुवाइ गरिसके पछाडि पूजा गर्नु कसको त भन्दा नारायण भगवानको पूजा गर्नु। र नारायण भगवानको पूजा गर्दाखेरि सबैभन्दा पहिला नारिकेल फलै शुद्धै तथा वै बीजपूरकैः। राजन, नरिवलको फल अनि बिजौरा भनेको ज्यामिर, दारिम, सुपारी, ल्वाङ, आँप तथा अनेक किसिमका फलफुल अनि धूप दीपले विधिपूर्वक विष्णु भगवानको पूजा गर्नु। र सफला एकादशीका रात्रिका दिन जागरण गर्नुपर्दछ अनि दीपदान अखण्ड दीप बाल्नु पर्दछ यो एकादशीका दिन। र जबसम्म आँखा खुल्ने बेलासम्म मनले अत्यन्त नारायण भगवानको नाम स्मरण गर्नुपर्दछ, नाम सङ्कीर्तन गर्नुपर्दछ, भगवानको नाम जप्नुपर्दछ र रातमा जागरण गर्नुपर्दछ। र राजन, यति मात्रै होइन, यो समान, यो एकादशीका समान कुनै पनि यज्ञ छैनन्, कुनै पनि व्रत छैनन् यो लोकमा। किनकि 5000 वर्षसम्म तपस्या गर्नाले जुन फल मिल्दछ त्यो यो सफला एकादशीका दिन व्रत बस्दछ भने त्यो फल पनि मिल्दछ। अब यसको महिमा सुन। यसको महिमा अत्यन्त सुन्दर महिमा छ। एक समयको कुरा हो राजन, चम्पावती नाम गरेको एउटा सिद्ध नगर थियो। त्यो नगरमा एकजना माहिष्मत नाम गरेका राजा बस्नुहुन्थ्यो। ती राजाका चार भाइ छोराहरू थिए। तीमध्ये जेठो छोरो कस्तो थियो त भन्दा महापापी थियो, सत्कर्म गर्दैन थियो, परमात्माको स्मरण केही पनि गर्दैन थियो त्यो जेठो छोरो, र जहिले पनि नराम्रा नराम्रा कर्महरू गर्ने गर्थ्यो। यस प्रकार त्यसले नराम्रा नराम्रा कर्महरू गरेर आफ्ना राज्यमा भएको धन सम्पत्ति सबै नष्ट गर्न लाग्यो। प्रजाहरूले आएर राजालाई भन्न लागे, हे बाहिष्मत राजन, हजुरका सुपुत्रले नराम्रा नराम्रा कर्महरू गर्न लागेको छ, नराम्रा नराम्रा बानी व्यवहारहरू छन् यसका, नराम्रा मार्गमा यो लाग्न लागिसकेको छ भनेर आएर सुनाउन लागे। राजाले सुन्नुभयो अनि आएर छोरालाई सम्झाउनुहुन्छ, तर छोरो मान्दैन केही गर्दा पनि। त्यो छोराको नाम थियो लुम्पक। अनि त्यो लुम्पक नाम गरेका छोरालाई सम्झाउँदा मानेन त्यो छोराले। अनि राजाले विचार गर्नुभयो, अब यसलाई के गर्ने त अब भन्दा यहाँबाट अब यो देश निकाला गरिदिनु पर्यो भन्ने विचार गरेर राजाले त्यसलाई आफ्नो सहरबाट बाहिर निकालिदिनु भयो। घुम्दै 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 एउटा जङ्गलमा गयो त्यो छोरो र विचार गर्न लाग्यो, मलाई मेरा भाइले पिताले पनि छोडिदिए, अब मेरो कर्तव्य चाहिँ के हो त, अब मैले त केही न केही गरेर बाँच्नु पर्यो भन्ने विचार गरेर वनमा गयो। दिनभरि वनमा बस्थ्यो अनि रात परिसके पछाडि आफ्नै पिताका राज्यमा आएर चोरी गर्न लाग्यो उसले। अब अनि चोरी गर्थ्यो, रातभरि दिनभरि जङ्गलमा गएर बस्थ्यो। यसै गर्दै गर्दै उसका दिनचर्याहरू बित्दै बित्दै जान लागे। एक दिन त्यो राजाको छोरो घुम्दै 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 एउटा दिव्य वनमा पुगेछ। आश्रमस्तस्य दुष्टस्य वासुदेवस्य सम्मतः। एउटा जङ्गलका बीचमा पिपलको वृक्ष रहेछ, धेरै वर्ष अगाडिदेखिको त्यो पिपलको वृक्ष रहेछ। त्यसका फेदामा पुग्यो त्यो। त्यहाँ गएर उसले अब नराम्रा कर्महरू गर्न लाग्यो, जीवजन्तुहरू हत्या गरेर खान लाग्यो। त्यसले त्यहीँ बसिराखेको थियो। तर त्यो पिपलको फेदमा अस्वस्थो वर्तते भन्नुहुन्छ, त्यो अस्वस्थ पिपलका फेदमा नारायण भगवानको वास थियो। एक दिन त्यसले केही पनि भेटेन। दशमीका दिन दिउँसो गएर त्यहाँ बस्यो। उसले खाना केही पनि पाएन, भोकले व्याकुल भयो। अब रातभरि त्यो बस्यो, वस्त्रहीन भयो, ऊ होसमा रहेन, वस्त्रहरू शरीरका सबै निस्किए। पुस महिना कृष्ण पक्ष दशमी तिथि छ अघिल्ला दिन, त्यो दिन रातभरि बस्यो त्यो वृक्षका फेदमा। अनि भोलिपल्ट बिहान जब उज्यालो भयो, सूर्यनारायण भगवानको दर्शन भयो, तैपनि उसको होस खुलेन। होस नखुलिसके पछाडि अब एकादशीका दिनभरि उसले केही पनि खान पाएन। अब केही खान पाएन त्यसले। मध्याह्न समय न्यासै, अब मध्याह्नका समयमा वृक्षका फेदमा त्यो दुखी भएर विलाप गर्न लाग्यो। नजाने के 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 गरौँ, के गरौँ, कसो गरौँ भनेर बडा दुःख विलाप गर्न लाग्यो र आफ्ना पिताले स्मरण गर्न लाग्यो, हे पिताजी, मैले नराम्रो नराम्रो कर्म गरेको कारणले गर्दा, मेरो दुष्ट व्यवहारले गर्दा आज हजुरले मलाई राज्यबाट निकालिदिनु भयो। आज मलाई खान लाउन बस्न केही पनि छैन, म भोकले व्याकुल भएको छु, हे पिता, हे भगवान भनेर भगवान नारायणको नामले स्मरण गरेर उसका मुखमा आयो र आफ्ना जन्म दिने पिताको पनि स्मरण गर्यो। त्यही समयमा आफ्ना पिताको स्मरण गर्दै भगवानको स्मरण गर्दै बसिराखेको थियो। त्यही समय सूर्यनारायण भगवान अस्ताउनुभयो, साँझ पर्यो। अब त्यो दिन दिनभरि उसले केही पनि खान पाएन। अब जब रात पर्यो, रात परिसके पछाडि त्यो रात्रिमा पनि उसले जागरण गर्न लाग्यो।
केही पनि खान पाएन, नाङ्गो शरीर छ, चिसो छ, वृक्षका फेदमा बसेको छ। त्यही समयमा जब भोलिपल्ट द्वादशी तिथि आयो, त्यो द्वादशी तिथिका दिन होसमा आयो। होसमा आइसके पछाडि नारायण भगवानको नाम लिएर त्यो वृक्षका फेदमा बसेको हुनाले उसलाई केही सान्त्वना मिल्यो। अब सान्त्वना भयो उसलाई केही न केही मनमा मनोज्ञातस्य पुत्राः भन्नु छ, मनमा त्यो छोरालाई केही न केही ज्ञान भए जस्तो एउटा त्यस्तो एउटा भावना आयो। त्यही समयमा अब त्यो पिपलका वृक्षमा भगवान नारायणको वास थियो पहिलादेखि नै। अनि त्यही पिपलका वृक्षमा नारायण भगवानको वास भएको कारण अनि त्यही पिपलको वृक्षका नजिकै आएर फेदमा आएर बसेर नारायण भगवानको स्तुति गरेको कारणले गर्दा उसलाई आनन्द प्राप्ति भयो। अब त्यही समयमा एउटा दिव्य त्यहाँ घोडा आइपुग्यो। अब भगवान नारायणले आज कृपा गर्नुभयो त्यसमाथि। जति नै दुष्कर्म गरे तापनि, नराम्रा कर्म गरे तापनि एकपल्ट जीवनमा सत्कर्म यदि गरेको छ भने अवश्य पनि त्यसको फल राम्रो हुन्छ। आज नारायण भगवानले त्यो लुम्पकको रक्षा गर्नुभयो। त्यो घोडामा चढेर अगाडि बढ्यो, जाँदा जाँदा आफ्ना पिताका राज्यमा पुग्यो र पिताजीले यसो हेर्नुहुन्छ, हेर्दाखेरि त अगाडि देश निकाला गरेको, राज्यबाट बाहिर निकालेको छोरो आफ्नो अगाडि देख्नुभयो र गएर पिताले साष्टाङ्ग दण्डवत गर्न लाग्यो। पितो समीपं गच्छन्तम, पिताका नजिकै गएर विलाप गर्न, हे पिता मैले गल्ती गरेको छु आज र मैले नराम्रा नराम्रा कर्म गरेको कारणले गर्दा आज हजुरले मलाई यो देशबाट निकालिदिनु भयो, यो राज्यबाट मलाई निकालिदिनु भयो, म बडा दुःखमा परेको छु, हे पिता मेरो रक्षा गर्नुहोस् भनेर रुन लाग्यो। पिताजीले हातमा समातेर अगाडि बढाउनु भयो अनि विचार गरेर मेरो छोरो अवश्य पनि सुध्रियो होला भन्ने विचार गरेर राज्य दिनुभयो। अब राज्य अकण्टकम राज्य दिनुभयो पिताजीले र राज्य गर्दै गर्दै अगाडि बढ्न लाग्यो त्यो। अब र त्यही समय उसको विवाह पनि भयो अनि आफ्ना सन्तानहरू पनि धेरै सन्तानहरू जन्मायो उसले। अनि अन्तिममा आफ्ना छोराहरूलाई राज्य दिएर आफ्नी धर्मपत्नी सहित जङ्गलमा गएर भगवान विष्णुको नाम सङ्कीर्तन गर्दै गर्दै आफ्नो त्यो मानव चोलालाई पनि उसले विसर्जन गरिदियो। तस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशयः। यो जन्ममा पनि उसलाई आनन्द प्राप्ति भयो अनि परलोकमा गइसके पछाडि पनि भगवानको त्यो विष्णुलोकमा गएर आनन्दसँग बस्न पायो। र जसले यो एकादशीको महात्म्यलाई सुन्दछ अथवा उपवास बस्दछ भने, नराम्रा नराम्रा कर्म यदि गरेको छ भने उसका दिनहरू पनि पवित्र बन्दछन् र समय पनि बडा पवित्र बनेर आउँदछ र मनुष्य संसारमा धन्य छ जसले एकादशीको उपवास बस्दछ, भगवान नारायणको महिमाको गान गर्दछ भने त्यस्ता मानवहरूले कहिले पनि दुःख दारिद्रता भोग्नु पर्दैन भन्ने सम्बन्धका कथा प्रसङ्ग भगवान श्रीकृष्णले यहाँ यो एकादशीको महात्म्य युधिष्ठिर महाराजलाई बताउनु भएको यो पौष महिनाको कृष्ण पक्षको एकादशीको महात्म्यलाई यहाँ आएर पूर्णता गर्नुभएको छ।